कमरेडहरू, सबभन्दा पहिले त यो पहिलो जिल्ला अधिवेशन कार्यक्रमको उद्घाटन समारोहमा उपस्थित भएर दुई चार शब्द बोल्न पाएकोमा धेरै खुसी लागेको छ र आयोजक कमिटीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, हामीले पार्टी एकता गरेका छौँ। तीन पार्टीका बिचमा र यो एकताका लागि धेरै रगत पसिना बगेको छ भनेर उद्घोषक कमरेडले सुरुमै भन्नुभएको छ। साँच्चै धेरै रगत पसिना बगेका छ। एउटा रगत पसिना त सङ्घर्षका बिचबाट अनेकौँ जनआन्दोलनहरू, जनसङ्घर्षहरू, 10 वर्षीय जनयुद्ध, एकीकृत जनक्रान्ति, थुप्रै थुप्रै, यद्यपि के कस्ता छन् ती अलग कुरा होलान्, रगत पसिना बगाएर अन्य विभिन्न जातीय, लैङ्गिक लगायतका दलितहरूका आन्दोलन, सबै सबै आन्दोलनहरू रगत पसिनाको बिचबाट हामी नेपाली कम्युनिस्ट आन्दोलनको एउटा नयाँ मोडमा, एउटा मोड सक्यो विभिन्न क्रान्तिहरू, कति कति दक्षिणपन्थी अवसरवादी बनियो भए, सत्तामा गए, प्रतिक्रियावादीसम्म पनि भए, सङ्घर्ष गरियो, भीषण भीषण सङ्घर्ष गरियो, दुई लाइन सङ्घर्षहरू। हामी एकतामा आएका घटकहरू सबै सबैका आफ्ना सङ्घर्षका अनुभवहरू छन्। ती सङ्घर्ष गरेर हामी यहाँ आएका छौँ कमरेडहरू। पहिलो त्यो सङ्घर्ष, दोस्रो यो सङ्घर्ष अन्त सङ्घर्ष भन्नुहोस्, आफ्नै पार्टीभित्रका नेपाली कम्युनिस्ट आन्दोलनमा रहेका सारा दक्षिणपन्थी अवसरवादीहरूका विरुद्ध लडेर निर्मम विचारात्मक सङ्घर्ष गरेर अनि विद्रोह गरेर हामी सबैले विद्रोह गरेर आएका छौँ। हामी विद्रोही पनि हो, विद्रोही कम्युनिस्ट पार्टी भन्दा हुन्छ यो नयाँ पार्टी, विद्रोह गरेर आएका छौँ। त्यस कारणले यो रगत पसिनाका हामीले दुईटा अर्थ बुझ्न जरुरी छ। एउटा भीषण वर्ग सङ्घर्षको रगत पसिना, एउटा भीषण यो अन्त सङ्घर्ष, दुई लाइन सङ्घर्षको रगत पसिनाबाट आएको छ। विश्व कम्युनिस्टको आन्दोलनको इतिहास कसरी बन्यो भन्दाखेरि एङ्गेल्सले अलिअलि सङ्केत गर्नुभएको थियो। पछि माओले आएर ग्रेट डिबेटको प्रक्रियामा भन्नुभएको थियो, एकता सङ्घर्ष फुटसम्म पनि फेरि नयाँ आधारमा नयाँ एकता, हामी त्यही प्रक्रियामा छौँ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहास पनि त्यही हो। एकता गरियो, सङ्घर्ष गर्यो, फुट्यो, फेरि नयाँ आधार र नयाँ एकता गर्यो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहास पनि त्यस्तै छ, हाम्रो नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास पनि यस्तै छ। त्यस कारणले हामीले यो एकता सङ्घर्ष रूपान्तरण भन्ने जुन प्रक्रिया छ, त्यो रूपान्तरण त्यत्तिकै हुँदो रहेछ।
एकता सङ्घर्ष फुटसम्म पनि अनि फेरि नयाँ आधार नयाँ रूपान्तरण यस्तो हुँदो रहेछ। यो कुरालाई हामीले राम्रोसँग बुझ्न जरुरी छ कमरेडहरू, त्यो बुझौँ। र हामी अब बहसको प्रक्रियामा छौँ, हामी बहस गर्छौँ, हामी एकताबद्ध भएका छौँ। अब हामी सङ्घर्ष त छँदैछ, अब हामी आफैले बनाएको सचेत ढङ्गको एउटा दस्तावेज, नयाँ क्रान्तिको दस्तावेज, रूपान्तरणको दस्तावेज, दक्षिणपन्थीहरूले यस्तो ठग्ने दस्तावेज होइन, साँच्चैको रूपान्तरण दस्तावेज तयार पार्नको लागि र हामीले आन्दोलनलाई एकताबद्ध तुल्याउनको लागि त्यस प्रकारको चाहिँ क्रान्तिकारी दस्तावेज हामी सङ्घर्षका बिचबाट हामी तयार पार्ने भनेर हाम्रो देशको परिप्रेक्ष्यमा हामीले महान बहसको सुरु गरेका छौँ। हुन त सम्मेलनहरू पहिले पहिले पनि गरिन्थे, अधिवेशनहरू पहिले पहिले पनि गरिन्थे, तर पहिले गर्ने र यो गर्नेमा फरक छ। मैले भनिहालेँ, एकता सङ्घर्ष फुटबाट फेरि एकता गर्दै आएको हो। यो फरक हामीले बुझ्नु पर्यो। र हामीले एकता सङ्घर्ष रूपान्तरणको निम्ति हामीले अब विश्लेषण गर्नु छ भन्नुहोस्। विश्लेषणबाट संश्लेषण हुन्छ, द्वन्द्ववाद त्यही हो। अब हामी विश्लेषण गर्छौँ, महाधिवेशनसम्म जाँदाखेरि संश्लेषण गर्छौँ, द्वन्द्ववाद विश्लेषणात्मक हुन्छ। एकता सङ्घर्ष रूपान्तरण भनेको एउटा साँच्चैको वाद विवाद संवाद पनि हो, एकता सङ्घर्ष रूपान्तरण पनि हो, नयाँ आधारमा नयाँ एकताको प्रक्रिया पनि हो। यो प्रक्रियालाई राम्रोसँग बुझेर कमरेडहरूले यो जिल्लाको पहिलो अधिवेशन राम्रो बनाउनु होला। देशव्यापी रूपमा बहसका दृष्टिकोणले पनि काठमाडौँ कस्तो गयो, छलफल कति मर्यादित भयो, कति स्वच्छ भयो, कति मैत्रीपूर्ण भयो र कति चिन्ताको साथ छलफल भयो, कति चिन्तनको साथ छलफल भयो र कसरी अगाडि बढ्ने भन्ने बारेमा जिल्ला कमिटीले कसरी सोच्यो, तपाईँहरू बहसमा जानुहोला र एउटा महत्त्वपूर्ण ऐतिहासिक भूमिका तपाईँहरूले निर्वाह गर्नुहुनेछ भनेर मैले सबभन्दा पहिले यो राष्ट्रिय अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। राम्रो तरिकाले तपाईँहरू जानुहोला, राम्रा सुझावहरू दिनुहोला, दस्तावेजलाई समृद्ध तुल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहोला भन्ने आशा र अपेक्षाको साथ यो महाधिवेशनलाई भव्यताको साथ सफल पार्नुहोला भन्ने मेरो शुभकामना छ। एकताबद्ध हुँदै गइरहेका छौँ। यो खुसीको कुरा हो। कुरो के भने सानो छ, त्यसले केही गर्न सक्दैन भनेर निराश हुने होइन। पार्टी ठुलो चाहिन्न क्रान्ति गर्नलाई। लेनिनले भन्नुभएको छ, जनवर्गीय मोर्चाहरू व्यापक र राम्रो हुनुपर्छ। पार्टी चाहिँ नि सानै पार्टीले पनि हाँक्छ नेतृत्व। हेर्नुहोस्, हामी चौथो महाधिवेशनको केन्द्रीय समिति 13 जनाको थियो, 4 जना वैकल्पिक, 9 जना चाहिँ नि फुल। जाङ्गिँदै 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 गएरै यत्रो होला। हेर्नुहोस्, त्यसैले हामी सानो छौँ, थोरै छौँ, केही गर्नु सकिन्न कि भनेर हेर्ने होइन, मात्रामा हेर्ने होइन, गुणमा हेर्नुपर्छ। मात्रा हेर्नुपर्छ फललाई, मात्रा नभइकन गुण हुन्न। तर हामीले गुणको पार्टी बनाउनुपर्छ। हो, यो दिशामा पनि निश्चित रूपमा कमरेडहरूले सोच्नुहुनेछ।
र यो पार्टीलाई विचारात्मक, राजनीतिक, साङ्गठनिक रूपले नयाँ ढङ्गले अगाडि बढ्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्दै फेरि पनि यो सम्मेलनको भव्य सफलताको शुभकामना दिँदै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। लाल सलाम कमरेडहरू।